हाम्रो चाहिँ सेकेन्ड हाइकिङ।
उहाँहरू चाहिँ अस्ति पनि आउनु भएको थियो।
हामीले चाहिँ उहाँलाई छोड्नुको कारण चाहिँ उहाँको चाहिँ हाई फिभरले धेरै सताएर घरबाट निस्किनु नसक्ने
अवस्था थियो।
थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो मुटुलाई चट्टान जस्तो बनाएर दिउँसोभरि उहाँको याद आएर अनि जङ्गलभरि टिस्युबाट आँसु पुस्दै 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 घुमेको भनेर भन्नु मिलेन।
मिलेन। 500 एमएल जति आँसु त लिएर आएको थियो टिस्युबाट।
त्यो दिन चाहिँ फेरि सजाय उहाँको के थियो भने घरको भात पकाउने, कस्तो मिठो खाना पकाउनु भएको थियो।
राइट, अहिले चाहिँ एकदमै गाइज पहाड जस्तो एकदमै ऊ छ, उकालो छ अरे, हिँड्नुको लागि प्र्याक्टिस।
हिँड्नुको लागि पनि प्र्याक्टिस गरेको। अब गएर नेपाल हिँड्दाखेरि चेने झोलाई।
अनि